Hello everybody, how are you doing? तपाईँलाई कस्तो छ? सो अहिले हामी यहाँ बिए सेकेन्ड इयर है, बिए सेकेन्ड इयर जेएमसी है, journalism JMC code number 423 है, कोड नम्बर है त, 423 code number. So
के लेख्दा त त्यस्तो कुरा?
यसको चाहिँ यस्तो छ है। सो क्वेसन नम्बर 3 मा चाहिँ के छ भन्दाखेरि main professional media organizations in Nepal भनेछ। युनिट 3 मा चाहिँ अब अर्गनाइजेसनको विषयमा छ। सो यहाँनिर चाहिँ उत्तरमा नेपालमा व्यावसायिक पत्रकारिताको विकास निकै पछि मात्र हुन पुगेको हो। विक्रम सम्वत 2046 सालको जनआन्दोलन अघि नेपालको आम सञ्चार संस्थाहरू व्यावसायिक थिएनन्। व्यावसायिक रूपमा कमजोर नेपालको सञ्चार क्षेत्र 2047 मा जारी संविधानमा प्रत्याभूत प्रेस स्वतन्त्रता मार्फत एकाएक झाँगिएर आए। नेपालका केही मुख्य व्यावसायिक मिडिया संस्थाहरू यस प्रकार छन् हैन। अब मेन यो प्रोफेसनल मिडिया अर्गनाइजेसनहरू कुन कुन हुन् भनेको छ क्या यहाँ नेपालमा हैन। मेन प्रोफेसनल व्यावसायिक पत्रकारिताको विकास अर्गनाइजेसन कुन कुन हो नि त? यो चाहिँ 2047 सालपछि चाहिँ यो मिडिया प्रोफेसनल अर्गनाइजेसनको डेभलपमेन्ट भएको छ। एकमा सरकारी मिडिया नेपाल टेलिभिजन भयो हैन, रेडियो नेपाल भयो। अब निजी छापा नेपाली भाषा दैनिकमा कान्तिपुर राष्ट्रिय दैनिक भयो, अब यो नेपाल समाचार दैनिक भयो, नागरिक दैनिक भयो हैन, अनि अन्नपूर्ण दैनिक भयो, अनि राजधानी दैनिक भयो, नयाँ पत्रिका दैनिक पनि भयो। यहाँनिर गोरखापत्र छुटेछ हैन, गोरखापत्र पनि हुनुपर्छ यहाँ हो। यो नेपाल टेलिभिजन, रेडियो नेपाल यहाँ चाहिँ निजी, त्यसपछि गोरखापत्र, मधुपर्क, युवा मञ्चहरू पनि छ यहाँ है। अब त्यसपछि यहाँ हामी जान्छौँ निजी छाप, अङ्ग्रेजीमा चाहिँ के के छ निजीमा? The Kathmandu Post, Republica Daily, the Himalayan Times, यो तिनवटा चाहिँ अङ्ग्रेजी पनि छ दैनिक, यो चाहिँ डेली न्युज पेपर नै हो यो पनि हैन। अनि त्यस्तै गरी निजी पत्रिकामा चाहिँ विविधमा जस्तै हिमाल पत्रिका, नेपाल पत्रिका, समय, नारी, बोस, युवा मञ्च, जनआस्था, घटना र साप्ताहिक विचार, घटना र विचार साप्ताहिक, दृष्टि साप्ताहिक, छलछल साप्ताहिक, तरुण साप्ताहिक। यो हिमाल चाहिँ 15-15 दिनमा आउँछ, नेपाल 6-7 दिनमा आउँथ्यो होइन। समय पनि त्यही 15 दिन 7 दिन कतिमा आउँछ, नारी 1 महिनामा आउँछ, बस थाहा छैन, युवा मञ्च 1 महिनामा आउँछ, जनआस्था साप्ताहिक हो, घटना यो अरू सबै हप्ता हप्तामा आउनेहरू भयो। अब यो रेडियोहरू पनि छ यहाँ। रेडियोहरूमा चाहिँ के के छ भन्दाखेरि कान्तिपुर टेलिभिजन, कान्तिपुर नेटवर्क एक प्रकारको, इमेज मेट्रो टेलिभिजन यहाँ भयो हैन। टेलिभिजनहरू निजी रेडियोहरू भने चाहिँ अब कान्तिपुर टेलिभिजन पनि छ, एफएम पनि छ यसमा हैन। अनि इमेज टेलिभिजन पनि छ, एफएम पनि छ यहाँ सबै हैन। FM, AB News, ABC, Ujyaalo 90 network, Sagarmatha, Nepal FM network हैन, च्यानल नेपाल अनि धेरै, NTV, Prime TV, Kantipur, Sagarmatha, Image channel हैन, एफएम, अनि यो एफएम पनि छन् एक, यस कतिमध्ये टिभी दुइटै हो कि यिनीहरू। यो सबै व्यावसायिक प्रोफेसनल मिडिया मध्येमा गनिने नेपालको पत्र पत्रिका, रेडियो, टेलिभिजनको नामहरू हुन्। अब यहाँ चाहिँ main professional media organizational in Nepal भनेर सोध्यो भने अब सरर 2046 सालको जनआन्दोलन अघि नेपालको आम सञ्चारहरू व्यावसायिक थिएनन्। व्यावसायिक रूपमा कमजोर नेपालको सञ्चार क्षेत्र 2047 मा जारी संविधानमा प्रत्याभूत प्रेस स्वतन्त्रता मार्फत एकाएक झाँकेर आयो भने त्यसपछिको समयलाई चाहिँ कोड गरेर अनि यिनीहरू लेख्ने हो।
पहिला चाहिँ अलिक लामो थियो, अहिले चाहिँ छोटोमा राखेर चाहिँ।
यसरी मिलाएर आफैले लेख्ने हैन। के के हो त अब कान्तिपुर टेलिभिजन, कान्तिपुर दैनिक, यो सबै निजीहरू भयो नि त। सरकारीको एनटिभी, गोरखापत्र, यो सब हैन याद आउँछ यो सबै पत्र पत्रिका टेलिभिजनको नाम।
कान्तिपुर इमेज योहरू त आउँछ होला।
नेपाल टेलिभिजन।
अब यो what is media management भनेको छ यहाँ। मिडिया यो व्यवस्थापन के हो? Trace out the historical development of media management with reference to Nepal भन्छ। अझै नेपालको सन्दर्भमा ऐतिहासिक त्यो विकास, मिडिया व्यवस्थापनको विकासको ऐतिहासिक उसलाई चाहिँ ट्रेस गर भन्छ है। जस्तै अब मिडिया व्यवस्थापनलाई समग्र रूपमा बुझ्नुपर्दा यसभित्र दुई पक्षलाई जान्नु आवश्यक छ। मिडिया म्यानेजमेन्ट भनेर सोधेछ नि त यो। अब यो मिडिया म्यानेजमेन्टको बारेमा हिस्टोरिकल डेभलपमेन्ट मिडिया म्यानेजमेन्ट चाहिँ विथ रिफरेन्स गरेर बताऊ भनेको छ। अब यसको सन्दर्भलाई उल्लेख गर्दै बताउँदा मिडिया व्यवस्थापनलाई समग्र रूपमा बुझ्नुपर्दा यसभित्र दुई प्रकारको पक्षबारे जान्नु आवश्यक हुन्छ भन्छ यहाँ, होइन? यसपछि मिडियापछि अर्को के छ? व्यवस्थापन। अब मिडियाले भन्नाले आम सञ्चारको माध्यम भन्ने बुझिन्छ होइन, जसमा छापा माध्यमको कुरा आयो, प्रिन्ट मिडिया। प्रिन्ट मिडिया भनेको के हो?
छापा माध्यम त्यही लेखेको छ त। दैनिक, साप्ताहिक,
दैनिक, साप्ताहिक, अर्ध साप्ताहिक, पाक्षिक, मासिक, अर्धवार्षिक, यस्तो।
साप्ताहिक। अस्ति हिजो पनि पढाएको
अब त्यसै गरी मासिक, अनि अर्को चाहिँ पुस्तक पनि हुन्छ। फेरि पुस्तक पनि छाप्ने हो नि त होइन, बुक हो त्यो कुरा।
थिएँ, हेरेको छु मैले।
अनि अर्को चाहिँ विद्युतीय भन्छ, इलेक्ट्रोनिक मिडिया भनेको के त? फिल्म पनि हुन्छ, टेलिभिजनको कुरा हुन्छ, रेडियोको कुरा हुन्छ, अनलाइन जस्तै युट्युब होइन, यस्ता फेसबुक, यी सबै कुराहरू के भए? अनलाइनका कुराहरू भयो। अनि अनलाइन न्युज पेपरहरू पनि भए। अब यो माथिको भयो, यो चाहिँ के भयो? मिडिया भन्नाले आम सञ्चारका माध्यम भन्ने बुझिन्छ। यो मिडिया बित्तिकै प्रिन्ट मिडिया पनि भयो, इलेक्ट्रोनिक मिडिया पनि भयो र अनलाइन मिडिया, तिनवटा मिडिया विशेष फोकस गरेर लेख्ने त्यो होइन। अनि
तिनवटाको बारेमा थोरै थोरै लेख्नु पर्यो।
अब दैनिक, मासिक, साप्ताहिक, अब यो चाहिँ के भयो? प्रिन्ट मिडिया हुन्छ, छापा पत्रिका। अब इलेक्ट्रोनिक मिडियामा टेलिभिजन, रेडियो बारेमा भन्नु पर्यो, विद्युतीय,
खालि छोटकरी टेलिभिजन मात्रै भनेर लेख्दा हुन्छ कि व्याख्या गर्नुपर्छ?
अनि अब त्यो त अब कुन प्रश्नले के सोध्छ त्यो अनुसार भन्नु पर्यो नि। जस्तै अब व्यवस्थापन, अब म्यानेजमेन्ट भन्नाले के हो त भन्ने पनि विभिन्न विद्वानको परिभाषा अवलोकन गरेको छ यहाँ। अब यहाँ चाहिँ डिफिनेसनै दिएको छ यहाँ है।
चारवटा
जनताको लागि देखिने गरी सरल र उत्तम पद्धतिमा जे गर्न सकिन्छ त्यो नै यथार्थमा के हो? व्यवस्थापन हो भनेर FW टेलरको भनाइलाई, परिभाषा, डिफिनेसनलाई यहाँ राखेको छ। व्यवस्थापन भनेको के हो त भनेर। अर्को दोस्रो चाहिँ
सबै चारवटा पोइन्ट लेख्नुपर्छ त,
अब आफूलाई आयो भने लेख्ने, आएन भने होइन, अब यो नलेखेर व्याख्या गरेर सरर आफूले जति आउँछ त्यो लेखेर नम्बर आउने गरी त लेख्नु पऱ्यो नि केही न केही। स्रोत र साधनको अधिकतम प्रयोगद्वारा संस्थागत उद्देश्य प्राप्तिको लागि सञ्चालन गरिने प्रक्रिया नै व्यवस्थापन हो। यो गोरख आर्टेरी। अब यही क्वेसन सोध्छ भन्ने पनि छैन नि त, कुन सोध्छ सोध्छ, र आफूलाई आउने जे छ त्यसलाई लेख्नु पर्यो। व्यवस्थापन भनेको मानिसद्वारा काम लगाउने कला हो होइन।
नपढ्दा पनि भइहाल्यो नि।
अब यो नपढेपछि त फेरि बुझिँदैन डिफिनेसन के हो भनेर। मेरी पार्कर फोलेर भन्ने व्यक्तिले भनेको रहेछ यो। अब अनुमान गर्नु, सङ्गठन गर्नु, आदेश दिनु, समन्वय गर्नु, नियन्त्रण गर्नु नै व्यवस्थापन हो। यो हेनरी पाया योल भन्ने व्यक्तिले भनेको रहेछ। त्यसै यिनीहरूले चाहिँ व्यवस्था म्यानेजमेन्ट भनेको के हो भनेर यिनीहरूले डेफिनेसन दिएको। त्यसकारण मिडिया व्यवस्थापन भनेको गैर मानवीय साधनहरूको उचित उपयोग गर्दै मानिससँग मिलेर काम गर्दै उनीहरूलाई आफ्नो क्षमताको समुचित उपयोग गरी सञ्चार माध्यमको सङ्गठनात्मक उद्देश्यहरू हासिल गर्ने प्रक्रिया हो भन्न सकिन्छ होइन। अब व्यवस्थापन त गर्नु पर्यो। जस्तै मानिलिउँ अब हामीले एउटा टिभी खोल्यौँ होइन, टिभी टुडे, ल टिभी नेपाल। अब यसलाई व्यवस्थापन म्यानेजमेन्ट गर्नुको लागि के के चाहियो त यो टिभी नेपाललाई? के के चाहिन्छ यो? अब यसलाई कार्यक्रम चलाउने विशेष गरी
सञ्चालक चाहियो,
सञ्चालक समिति चाहियो होइन, सञ्चालक समिति चाहियो। त्यसपछि यसमा के के चाहियो? प्रबन्धक चाहियो है, प्रबन्धक चाहियो। अरू के चाहियो यसको चाहिँ? त्यसमा चाहिँ तपाईँको अब यहाँनिर कार्यक्रम चलाउने मान्छेहरू चाहियो हैन, कार्यक्रम चलाउने क्यामेराम्यानहरू चाहियो हैन, अब त्यहाँ कार्यक्रम उत्पादन गर्ने टिम चाहियो, अनि त्यसपछि पत्रकारहरू चाहियो हैन।
चाहिन्छ।
यहाँ त थुप्रै कुरा चाहियो नि त त्यो व्यवस्थापन हैन।
क्यामेराम्यान चाहियो।
हो, यसैलाई के हो त? म्यानेजमेन्ट है। त्यस्तै तरिकाले जस्तै संज्ञाको रूपमा जस्तै एज अ नाउन, प्रक्रियाको रूपमा एज अ प्रोसेस र अनुशासनको रूपमा एज अ डिसिप्लिन। त्यसकारण व्यवस्थापनमा सङ्गठनात्मक लक्ष्य प्राप्तिको लागि निम्न विषय समन्वय हुनुपर्छ जुन आम सञ्चार माध्यमको व्यवस्थापनमा हुबहु लागू हुन्छ भने जस्तै के के चाहियो त? मानिसको व्यवस्थापन गर्नु पर्यो हैन, अब समय, कति समय, कुन कुन समय,
समय, स्थान, काम, अर्थ।
अब कहाँनिर स्थानको बारेमा, काम के के हो त, अर्थ, अब मनी, यो चाहिँ लेखा भन्छ यसलाई हैन,
किन अर्थ मात्रै लेखे? अर्थतन्त्र भनेर लेख्नु पर्ने।
लेखा। अब अर्थ त चाहियो त, तलब दिनु पर्यो यिनीहरूलाई, काम गर्ने मान्छे तलब दिनु परेन।
अर्थतन्त्र भनेर लेख्नु पर्ने होइन?
अब सरकारलाई
किन अर्थ मात्रै लेख्यो भने?
अर्थतन्त्र हुँदैन, अर्थ त हुन्छ त, अर्थतन्त्र हुँदैन, अर्थतन्त्र हुँदैन, अर्थै हुन्छ। कोही कोहीमा चाहिँ लेखा भनेर राखेर हुन्छ हैन, लेखा डिपार्टमेन्ट हैन, यो चाहिँ लेखा डिपार्टमेन्ट। अर्थ भनेको अब विज्ञापनबाट पैसा लिनु पर्यो, अब विभिन्न तरिकाले पैसा लिनु पर्यो हैन। मेन चाहिँ अब यो विज्ञापनबाट नै आउने हो पैसा यहाँ हैन, यो कार्यक्रममा। त्यसले गर्दाखेरि
पहिला पनि पढाएको थिएँ त।
मिडियाको सोर्स चाहिँ मेन चाहिँ के हो त? मिडिया अर्थ आउने कुरा चाहिँ। त्यसै अर्को चाहिँ प्रविधि भयो यहाँ, टेक्नोलोजी, उत्पादन, प्रडक्ट, कार्यक्रम प्रडक्ट त गर्न पर्यो, साधनहरू मेटेरियल्सहरू पनि चाहियो हैन, अनि प्रवर्धन, प्रडक्ट प्रमोसन पनि चाहियो। कार्यक्रम गरेपछि त अब दिनु पर्यो, प्रसारण गर्नु पर्यो, प्रकाशन गर्नु पर्यो, त्यसको लागि त प्रमोसन गर्नु पर्यो हैन। निश्चित समूहसम्म त पुग्नु पर्यो नि त। जति त्यो समूहसँग पुग्छ त्यति नै कार्यक्रम हिट हुन्छ, जति कार्यक्रम हिट भयो त्यति नै पैसो हैन आउने कुरा पनि होला। त्यसकारण नेपालमा मिडिया व्यवस्थापनको त्यति लामो इतिहास छैन, किनकि यहाँ आधुनिक सञ्चार माध्यमको विकास निकै पछि मात्र हुन पुग्यो हैन। जस्तै विक्रम सम्वत 1909मा जङ्गबहादुरले प्रेस लिएपछि सुरु भएको प्रेस इतिहासमा पहिलो वैधानिक
खाना
छापा देख्न विक्रम सम्वत 1955 सुधासागर है र विक्रम सम्वत 1958 गोरखापत्रसम्म कुर्नु परेको छ। यहाँ नेपालमा आम सञ्चार माध्यमको व्यवस्थापन इतिहासको चर्चा गरिन्छ हैन। यो सुधासागर 1955 नेपालमा आयो र पहिले त्यसपछि 1958 के भयो गोरखापत्र।
गोर्खापत्र,
सुरुमा सुधासागर, त्यसपछि नेपालमै भएको चाहिँ, तर इन्डियामा मोतीराम भट्टले गोर्खा के भन्ने लिएको छ एउटा हैन,
त्यसपछि गोर्खापत्र ल्याएको गोर्खा भारत,
तर त्यो चाहिँ इन्डियामा भएको कारणले, तर नेपालकै सन्दर्भमा गर्नु भने चाहिँ सुधासागर र गोरखापत्रलाई मेन्सन गर्नु पर्यो।
गोर्खा भारत भनेर लेखाएको छ होइन?
नेपालमा छापा माध्यम व्यवस्थापनको इतिहास, प्रिन्ट मिडिया म्यानेजमेन्ट नेपाल। जस्तै विक्रम सम्वत 1958 वैशाख 1 गते सोमबार गोरखापत्र प्रकाशनको लागि तत्कालीन श्री 3 देव शमशेरले गोरखापत्रका प्रधान सम्पादक सो नरदेव मोतीकृष्णलाई दिएको निर्देशन नै नेपाली इतिहासमा पहिलो सञ्चार व्यवस्थापनको सुरुवातको अवस्था हो, जसमा गोरखापत्रको लागि निम्न व्यवस्था थिए। हप्ताको 1000 प्रति छाप्ने, अनौठा कुरा छाप्ने, अड्डा अदालतमा हाकिम नबसे हाकिम बदलिया, खेती तथा कृषि उन्नति, वीरता तथा बहादुरी आदिको विषय छाप्ने हैन, अन्य केही संवेदनशील विषय नछाप्ने आदि भनेर त्यहाँनिर त्यो एउटा नियमहरू बनाएको थियो। समग्रमा उक्त गोरखापत्रको लागि जारी गरेको हैन, उसले चाहिँ गोरखापत्रबारे निम्न व्यवस्था गरेको देखिन्छ भन्छ। त्यहाँ कानुनी व्यवस्था गरेको छ, दण्डको व्यवस्था गरेको छ, नैतिक व्यवस्था गरेको छ, के छाप्ने र के नछाप्ने सामग्रीको व्यवस्था पनि त्यहाँ दिएको छ, भौतिक तथा अन्य संसाधनको व्यवस्था पनि गरेको छ, वितरण व्यवस्था पनि गरेको छ र विज्ञापन व्यवस्था र प्रेस व्यवस्था पनि गरेको छ त्यहाँ है, र मूल्य व्यवस्था आदि। र यसरी सुरु भएको छापा माध्यम व्यवस्थापनको इतिहासमा विभिन्न कालखण्डमा क्रमिक सुधार आउँदै आएको पाइन्छ। त्यसैले मिडियाको बारेमा नेपालको सन्दर्भमा ट्रेस गर रिफरेन्ससहित भन्दाखेरि यी कुराहरू उल्लेख गर्नुपर्छ। छापा माध्यमलाई व्यवस्थापन गर्न सरकारले बेला बेलामा विविध ऐन कानुन तथा नीतिहरू सार्वजनिक गर्ने गरेको देखिन्छ हैन। तिनलाई यसरी उल्लेख गर्नु उपयुक्त हुन्छ भनेर भनेको छ यहाँ।
जस्तै
ट्रेस भन्यो भने चाहिँ के लेख्नुपर्ने?
ट्रेस गर, त्यसको हिस्टोरिक ट्रेस भन्ने बित्तिकै अब सुधा सागरदेखि सुरु गरेर हैन विभिन्न समयमा कालखण्डमा कस्तो कस्तो किसिमले यो भयो भनेर लेख्नु पर्यो नि त। त्यसकारण छापाखाना तथा प्रकाशन सम्बन्धी ऐन 2005, छापाखाना प्रकाशन सम्बन्धी रजिस्ट्रेसन ऐन 2008, छापाखाना प्रकाशन सम्बन्धी ऐन 2009, छापाखाना प्रकाशन सम्बन्धी रजिस्टर नियमावली, छापाखाना प्रकाशन सम्बन्धी ऐन 2032, छापा वाक तथा प्रकाशन स्वतन्त्र ऐन 2037, छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2039, छापाखाना र प्रकाशन सम्बन्धी नियमावली 2040, छापाखाना र प्रकाशन सम्बन्धी ऐन 2048, छापाखाना र प्रकाशन नियमावली 2049।
यस्तो त सबै यादै आउँदैन, त्यसको मिति नै याद हुँदैन मलाई त।
यी सबै ऐन तथा नियमावलीले तत्कालीन समयका सबै छापा माध्यमहरूको के गरेको छ त व्यवस्थापनलाई प्रभाव पारेको देखिन्छ। यो बाहेक विविध समयका व्यवस्थापनका प्राय छापाको लागि निम्न छन्। त्यसकारण यी माथिको ऐनहरू चाहिँ के हो त छापाखाना यो मिडियाको लागि व्यवस्थित गर्नका निम्ति ल्याएको हो।
अनि त्यो वर्ष थाहा भएन भने के भनेर लेख्ने त?
गोरखापत्र संस्थापन ऐन 2019, राष्ट्रिय सञ्चार नीति 2049, अन्तिम योजना तथा विविध योजना हैन यो छ।
त्यस्तो आएन भने, डेट आएन भने के गर्ने?
अनि डेट नआए पनि कम्ती पनि यस्तो यस्तो ऐन यस्तो यस्तो मात्रै लेख्दा पनि भइगयो नि।
यति मात्रै। ए हुन्छ हुन्छ।
अनि डेट आयो भने डेट लेख्दा अझ नम्बर राम्रो आउला, नआयो भने यति भयो भने त के त आधी भयो भने नम्बर आउँछ, आउँदो हो नि त हैन, छोड्नु चाहिँ भएन हैन। त्यसकारण नेपालमा विद्युतीय माध्यम व्यवस्थापनको इतिहास भन्छ, historical of electronic media management in Nepal. अब यहाँ चाहिँ प्रिन्ट मिडियाको हिस्टोरी अनि इलेक्ट्रोनिक मिडियाको हिस्टोरी दिएछ नि त्यसरी। त्यो 2000 सालमा के भएको छ, रेडियो नेपाल सुरुमा विराटनगर जुट मिलबाट काठमाडौँ सिंहदरबार सारिएको थियो हैन। यसको नियमित प्रसारण चैत्र 20 गतेबाट भयो र विभिन्न समयमा ट्रान्समिटर क्षमता थप्दै लगिएको छ हैन।
यो क्वेसन सुरुमा आएको थियो, यही क्वेसन आएको थियो।
त्यसमा कार्यक्रम अवधि पनि बढाउँदै लगियो। त्यसकारण यो लेखियो कि लेखिएन त
लेखेँ मैले, विराटनगर जुट मिल भनेर लेखेको थिएँ।
हैन, त्यति मात्रै त भएर लेख्ने यो सबै।
होइन, त्यहाँ अरू पनि लेखेको थिएँ।
यदि व्यवस्थापन सक्रिय नभएको भए यो सम्भव थिएन है। त्यसकारण हामीले सुरुमा दुईटा क्वेसन लेख्नै पर्यो हैन। अनि बी ग्रुपमा कतिवटा लेख्नु पर्यो, कम्तीमा पनि चारवटा क्वेसन चाहिँ लेख्नै पर्यो, छोड्नै भएन। यसबाट कति आउँछ, 30 नम्बर आयो, यसबाट 40 नम्बर हुन्छ। अनि यति यतिमा नै ल यसको पनि 10 मात्रै आयो, यसको पनि कति आयो, ल 20 मात्रै आयो भने पनि के हुन्छ, जम्मा टोटल कति आउँछ, 30 नम्बर आउँछ। अब 30 नम्बर आउने बित्तिकै के हुन्छ त, यहाँ 30 नम्बर आउने बित्तिकै पास हुन्छ। यहाँ त पास हुनको लागि कति चाहियो, 24.5 नम्बर चाहियो यहाँ हैन। त्यो हो नि त कुरा। त्यसले गर्दाखेरि यी कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। क्वेसन अगाडिको दुईटा, पछाडिको चारवटा, बीको ए को दुईटा हैन, बीको चारवटा। अब यो दुईवटा ग्रुपको साथ गर्दाखेरि टाइम पनि हेर्नु पर्यो। 3 घन्टामा हैन कतिवटा क्वेसन गर्नु पर्यो, कम्तीमा पनि 1 घन्टामा, सुरुको 1 घन्टामा त्यो दुईवटा क्वेसन हल गरिसक्नु पर्यो 30 नम्बरको। अनि बाँकी 2 घन्टामा चारवटा क्वेसनको के गर्नु पर्यो, हल गर्नु पर्यो हैन। अथवा 1 घन्टा 30 मिनटको 30 मिनटमा सुरुको दुईवटा क्वेसन हल गर्नु पर्यो। अनि बाँकी कति हुन्छ, 1 घन्टा 2 घन्टा 30 मिनट हुन्छ हैन, 1 घन्टा 30 मिनटै होला,
त्यति नै त्यति नै त भन्दैछु त।
1 घन्टा 2 घन्टा 3 घन्टा हैन,
3 घन्टा तर आधी आधी गरेर चाहिँ 3 घन्टा भएन।
अनि 4, यसमा चारवटा सक्नु पर्यो। तर कम्ती पनि 1 घन्टा 10 मिनटभित्रमा अगाडिको दुईवटा क्वेसन सक्यो भने पछाडिको चारवटा गर्नको निम्ति मजाले भ्याउँछ हैन। त्यसकारण कम्ती पनि 30-30 मिनटमा आधी घन्टामा एउटा क्वेसनको हल गर्न सक्यो भने सुरुको 1 घन्टामा त्यो हुन्छ, 2 घन्टामा चारवटा क्वेसन आरामले सरर गर्न सकिन्छ। त्यसकारण अब रेडियो नेपालको व्यवस्थापन हालसम्म पनि सरकारले गर्ने गर्छ घुमाउरो तरिकाबाट। विक्रम सम्वत 2041 मा रेडियो प्रसारण विकास समिति अन्तर्गत राखेर व्यवस्थापन गर्ने गरिँदै आएको पाइन्छ। हालसम्म पनि केही समितिले रेडियो नेपाल चलाउँछ भन्छ यहाँ। त्यसकारण सरकारले विक्रम सम्वत 2041 माघ 7 मा चाहिँ परियोजनाको रूपमा नेपाल टेलिभिजन एनटिभी सुरु गरेपछि यसको पनि सामान्य व्यवस्था सुरु भएको देखिन्छ भन्छ।
त्यसकारण नेपाल टेलिभिजन चाहिँ हैन विक्रम सम्वत 2042 पुस 12 गते है बाट के संस्थानमा परिवर्तन भएर व्यवस्थान हुँदै आएको छ। नेपाल टेलिभिजनको व्यवस्थापन सरकारले गर्छ। नेपालमा पछिल्लो चरणमा आएका निजी टेलिभिजनका आन्तरिक व्यवस्थापन हैन लगानीकर्ता गर्दछ भने कानुनी व्यवस्थापनको लागि नेपालमा निम्न कानुनहरू प्रचलित छन्।
छिटो छिटो हुनु भइहाल्छ।
त्यो अस्तिको है, जस्तै राष्ट्रिय प्रसारण ऐन, राष्ट्रिय सञ्चार नीति 2049, सूचना सञ्चार क्षेत्र दीर्घकालीन नीति 2059, राष्ट्रिय प्रसारण नियमावली 2052, रेडियो ऐन 2014, रेडियो प्रसार सेवा विकास समिति गठन 2041, चलचित्र निर्माण वितरण प्रदर्शन ऐन 2026 अनि यी कानुनी नीतिगत व्यवस्था आधारित भएर हाल नेपालमा निम्न विद्युतीय सञ्चार व्यवस्थित हुँदै आएका छन्।
त्यो अस्तिकै हो। कतिवटा मैले अघि पढेको सबै यो
त्यसकारण युनिट 1बाट पनि क्वेसन आउँछ, युनिट 2बाट पनि क्वेसन आउँछ, युनिट 3बाट पनि क्वेसन आउँछ, युनिट 4बाट पनि क्वेसन आउँछ, युनिट कति 5बाट पनि क्वेसन आउँछ है, अनि युनिट 6बाट पनि क्वेसन आउँछ।
सिक्ससम्म छ, युनिट सिक्ससम्म।
हरेक कोही युनिटबाट कोही सर्टमा कोही लङ क्वेसन आउँछ। अनि कुन युनिटबाट क्वेसन आयो भन्ने कुरा त थाहा हुन्छ नि त, थाहा पाउनु पर्यो हैन। त्यसकारण विद्युतीय सञ्चार माध्यम अब सरकारी रेडियो, टेलिभिजन, एफएम, सामुदायिक एफएम, निजी टेलिभिजन, नेपालमा अनलाइन सुरुवात विक्रम सम्वत 2000 राजनीतिक परिवर्तनपछि सुरु भएको, यो त घरिघरि आइरहेछ नि त। यसका लागि छुट्टै नीतिगत व्यवस्था नभए पनि माथि उल्लेखित विविध ऐन नीति तथा कै आधारमा अनलाइनले पनि चाल्नुपर्ने व्यवस्था छ। विश्वमै अनलाइन माध्यम व्यवस्थापन नौलो विषय हो, जुन नेपालमा पनि नौलो नै छ भन्छ। निष्कर्षमा नेपाल संचारको सञ्चार व्यवस्थापनको इतिहासले निम्न चरणलाई छुटाउन सकिन्छ। प्रजातन्त्र स्थापना पहिला 2007 अघि, प्रजातन्त्र स्थापना प्रजातन्त्र पुनर्स्थापना 2007 देखि 2046 सम्म, प्रजातन्त्र स्थापनापछि 2046 देखि हालसम्म, तीन चरणमा। यो 2007 देखि उता राणा शासन भयो, 2007 देखि 2046 सम्म अब प्रजातन्त्र, या त्यो 7 देखि 14 के अरे 16 सम्म प्रजातन्त्र, त्यस 17 देखि 46 सम्म पञ्चायती शासन, त्यसपछि 46 पछि चाहिँ प्रजातन्त्र आयो। त्यसपछि अहिलेसम्म विभिन्न उथलपुथल हुँदै अब अहिले रासोपाको सरकार आएको छ, जेनजी सरकार होइन
अस्ति नै भन्दा यो अलिक फरक रहेछ।
है। अनि यो किसिमले मिलाउनु पर्यो। यो च्याप्टर भनेको चाहिँ अर्गनाइजेसनल तथा मिडिया म्यानेजमेन्टको बारेमा हो क्या यो है। त्यसो अनि वर्तमानमा नेपालको मिडिया व्यवस्थापन विगतको तुलनामा राम्रो देखिन्छ। एफएम रेडियोहरूको वादी र विकेन्द्रित प्रवृत्तिले गर्दा मिडिया व्यवस्थापन अरू फराकिलो भएको छ है बाढी। पछिल्ला चरणमा उदाएका टेलिभिजन च्यानलहरू आशाका अन्य केन्द्र हुन्, जसले नेपालमा सञ्चार माध्यम व्यवस्थापनको बहसलाई थप घनीभूत पारेका छन्। एउटै सञ्चार माध्यम तथा संस्थाको एकाधिकार, विदेशी लगानी आदि विशेष नेपालमा यतिखेर चर्चामा छन्, जुन प्रख्यात सञ्चार व्यवस्थापनतर्फ लक्षित छ। त्यसकारण यो चाहिँ मिडिया म्यानेजमेन्ट होइन र त्यसको हिस्टोरिक ट्रेसको बारेमा हो यो रिफरेन्स सहित। अब
त्यो पनि अलिकति पढाएको
what are the principle of newspaper management discuss. अब प्रायः यहाँ म्यानेजमेन्ट र अर्गनाइजेसन त्यो उसको बारेमा दिएको छ है। अब what are the principle of newspaper management भन्छ। अब यहाँ पनि म्यानेजमेन्टकै बारेमा सोधेको छ नि त है।
छ।
अब यो न्युज पेपरको म्यानेजमेन्ट प्रिन्सिपलको बारेमा अनि डिस्कस गर भन्छ क्या यहाँ। आया त्यहाँ दुखेको छ मेरो। उत्तर, छापा माध्यम व्यवस्थापनभित्र निम्न पक्षको व्यवस्थापन पर्दछन्। अब यो प्रिन्ट मिडियाको म्यानेजमेन्टकै बारेमा आयो है यो। दैनिक पत्रिका, साप्ताहिक पत्रिका व्यवस्थापन, पाक्षिक पत्रिका व्यवस्थापन, मासिक पत्रिका व्यवस्थापन।
अस्तिको अघिको
अब यो न्युज पेपर म्यानेजमेन्ट प्रिन्सिपलको बारेमा सोध्यो भने यही हो। यो बृहत व्यवस्थापन अवधारणा बाहेक त्यसभित्रका अन्य विधागत पक्षलाई यसरी वर्गीकरण गर्न सकिन्छ। जस्तै यसमा के के छ त? प्राविधिक व्यवस्थापन, टेक्नोलोजिकल म्यानेजमेन्ट भयो होइन, प्रेस म्यानेजमेन्ट व्यवस्थापन भयो, विज्ञापन व्यवस्थापन भयो होइन, सामग्री व्यवस्थापन भयो होइन। अब प्राविधिक चिज पनि चाहियो त होइन, अब प्रेस व्यवस्थापन पनि चाहियो, छाप्ने प्रेस पनि चाहियो होइन, अब यो टेक्नोलोजी कुरा पनि चाहियो, अब यो विज्ञापन पनि चाहियो, विज्ञापन नभइकन पत्रिका नचल्ने भयो होइन। अब सामग्री, पत्रिकाभित्र छाप्ने सामग्री, लेख, कविता, समाचार सबै चाहियो हैन। अब समाचार पनि चाहियो, समाचारहरू कहाँ कहाँ छ त, समाचार खोज्ने पत्रकारहरू पनि चाहियो हैन। फोटो, अब त्यो सम्बन्धित फोटो पत्रकारहरू पनि चाहियो हैन। अनि पेज मेकअप, यो पेज मेकअप, लेआउट, डिजाइन व्यवस्थापन गर्ने सबै चाहियो हैन। अनि त्यही सबै समाचार सङ्कलन गर्ने सबै पत्रकारको पनि व्यवस्थापन गर्नै पर्यो हो। अनि त्यसै गरी अन्य विविध, त्यसमा पनि विविध प्रकारको अन्य व्यवस्थापन पनि चाहियो हैन। त्यसकारण अब न्युज पेपरलाई हामीले चाहिने कुरा त थुप्रै रहेछ त व्यवस्थापन गर्नुपर्ने कुराहरू हो।
यो त सरले नै पढाएको थियो हामीलाई।
अनि यी कुराहरूलाई हामीले ध्यान दियो भने मजाले नम्बर च्याटै आइगयो। समाचार व्यवस्था, पत्र व्यवस्थापन सहज काम होइन, यसैले निकै बृहत अवधारणालाई समेट्ने भएको कारण निश्चित सिद्धान्त फिक्स प्रिन्सिपलमा आधारित भएर सम्पन्न गर्नुपर्ने हुन्छ। जस्तै पश्चिमा समाजमा समाचार पत्र व्यवस्थापनका विविध सिद्धान्तको प्रयोग भएको पाइन्छ हैन। तिनै सिद्धान्तहरूलाई नेपाली तथा अन्य विकासोन्मुख राष्ट्रका पत्रिका व्यवस्थापकहरूले अनुसरण गर्ने गरेका छन्। जस्तै माथि उल्लेखित पत्रिका व्यवस्थापनभित्रका पनि विविध आन्तरिक पक्षको व्यवस्थापन निम्न तीनवटा सिद्धान्तमा पनि के छ, आधारित भएर गरिन्छ भनेको छ। अब के छ त त्यो सिद्धान्त? जस्तै संज्ञको रूपमा समाचार पत्र व्यवस्थापन नाम हैन, प्रक्रियाको रूपमा समाचार तथा व्यवस्थापन, अनुशासनको रूपमा समाचार व्यवस्थापन। यसलाई अर्को तरिकाबाट प्रस्तुत पनि गर्न सकिन्छ जुन यस प्रकार छ: कानुनी व्यवस्थापन, नीतिगत व्यवस्थापन र आन्तरिक व्यवस्थापन। यी सबै कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्। त्यसैले आँखाभर वा पत्रिका व्यवस्थापनभित्रको कानुनी व्यवस्थापन राष्ट्र सरकारले गर्ने गर्दछ र अधिकांश देशमा प्रचलन पनि के रहेछ त यही छ। र नैतिक व्यवस्थापनको काम चाहिँ के छ त विभिन्न संस्था स्वयंले तथा संस्थाहरूको प्रतिनिधि सङ्गठनहरूले आचरण संहिता निर्माण गर्ने प्रचलन पनि सिद्धान्त देखिन्छ हैन। त्यसले सञ्चार माध्यम आफैले आचार संहिता निर्माण तथा कार्यान्वयन गर्ने भनेको छ है। प्रेस काउन्सिलले सङ्गठित संस्था आचार संहिता निर्माण तथा कार्यान्वयन गर्ने गरेको छ भन्छ यहाँ। अब यसमा आन्तरिक व्यवस्थापन इन्टरनल म्यानेजमेन्टको बारेमा पनि उल्लेख गरेको छ यसमा हैन। जस्तै पत्र पत्रिका तथा आखबर व्यवस्थापनको चाहिँ एउटा के हो, बृहत पक्ष हो। यसभित्र आखबर सञ्चालन, सङ्गठन निर्माणदेखि सङ्गठनका हरेक अङ्गको भूमिका तथा कार्य निर्धारणसम्म पर्दछन्। समग्रमा सैद्धान्तिक रूपमा आखबर व्यवस्थापनभित्र निम्न तथ्यहरू पर्दछन् भने जस्तै सम्पादक पनि भयो अथवा प्रधान सम्पादक व्यवस्था भूमिकाको निर्धारण हुन्छ यसमा हैन। अन्य विविध कर्मचारी व्यवस्था तथा भूमिकाको निर्धारण जस्तै रिपोर्टर हुन्छ हैन, लेखक हुन्छ, क्यामेराम्यान हुन्छ, फोटोग्राफर हुन्छ, डिजाइनर हुन्छ, भाषा संशोधक पनि हुन्छ त्यसमा हैन, उपसम्पादक हुन्छ, समाचार हुन्छ, अन्य कार्य कर्मचारी हुन्छ, प्राविधिकहरू हुन्छन् हैन। यो सबै के हो त एउटा समाचार पत्रहरूको व्यवस्थापन टिमभित्र पर्ने चिजहरू हो यो।
उपसम्पादक, सम्पादक दुइटै हुन्छ नि होइन?
जस्तै प्राविधिक व्यवस्थापनको तथा प्रेस व्यवस्थापन, जस्तै पत्रिका सङ्ख्या कति निकाल्ने, गुणस्तर कस्तो, कागज कस्तो राख्ने हैन, कतिको चाहिँ उसमा छाप्ने, अनि कागज कस्तो राख्ने, मसीको व्यवस्था कस्तो मसी दिने हैन, कलर कालो हैन, विभिन्न हुन्छ नि त।
कलर।
त्यसै अर्को छ वितरण तथा अन्य विविध। जस्तै अब यो पत्रिका निकालेर मात्रै भएन, पत्रिका बाँड्ने मान्छे पनि चाहियो।
हकर विज्ञापन भनेको के हो?
हकर भनेको चाहिँ पत्रिका बोकेर बेच्दै हिँड्ने मान्छे, आयो आयो कान्तिपुर हैन, त्यसलाई हकर भन्छ।
ए बुझ्यो बुझ्यो,
विज्ञापन भनेको चाहिँ त अब हैन पत्रिकाको बारेमा विज्ञापन गर्नु पर्यो, अथवा यस्तो र निस्किएको छ पत्रिकामा भन्नु पर्यो, अथवा कुनै आफ्नो पत्रिकामा पनि अरूको विज्ञापन लिएर छाप्नु पर्यो हैन।
थाहा छ।
पत्रिकालाई चलाउनको लागि त विज्ञापन चाहियो। अनि अर्को के छ यहाँ ग्राहक,
राख्नु चाहियो त नि।
अनि पत्रिका छापेपछि त्यो किन्ने पढ्ने ग्राहक पनि चाहियो, पाठकहरू चाहियो हैन। त्यसकारण यी सासाना विधाभित्र पर्ने व्यवस्थापकीय दृष्टिकोणबाट फरक फरक सिद्धान्तको प्रयोग गर्दै कामहरू सम्पन्न गरिन्छ। यो सबै के हो त टिम, त्यो व्यवस्थापक म्यानेजमेन्ट टिमभित्र पर्ने कुराहरू भयो हैन। समय पत्रकारितामा एबिसीको सिद्धान्त हुन्छ हैन। एबिसी भनेको के हो? पत्रकारितामा एबिसी भनेको के हो? के हो?
एक्युरेट
एकुरेसी, अनि ब्यालेन्स,
थाहा छ।
अनि सीको
क्रेडिट, क्रेडिबिलिटी,
क्रेडिबिलिटी, है क्रेडिबिलिटी, तिनवटा हैन। एकुरेट, ब्यालेन्स हैन,
क्रेडिबिलिटी।
त्यसकारण सिद्धान्त विज्ञापनमा विज्ञापनकै सिद्धान्त, जस्तै विज्ञापनमा विज्ञापनकै सिद्धान्त हुन्छ।
सिलेबस।
फेरि पत्रकारमा एबिसी सिद्धान्त, विज्ञापनमा विज्ञापनकै सिद्धान्त, सामग्री व्यवस्थापनमा छुट्टै सिद्धान्त, समाचार लेखनमा उल्टो पढी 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 के अरे पिरामिडको सिद्धान्त हुन्छ हैन। जस्तै यस्तो हुन्छ हैन, समाचार लेखनमा यस्तोरी हैन, सुरुमा मेन कुरा लेखिन्छ मुख्य, त्यसपछि बिस्तारै त्यसपछि हेडलाइन, त्यसपछि मेन कुरा लेखिन्छ, त्यसपछि समाचारको बडी लेखिन्छ, त्यसपछि लास्टमा इन्डिङ गरिन्छ हैन।
पिरामिड। हो, त्यही भएर सिकेको थिएँ हामीले पनि।
त्यसकारण त्यो तरिकाले यसरी उल्टो पिरामिडको सिद्धान्त हुन्छ समाचार लेखनमा। फोटो छनौटमा फोटोग्राफी तथा पत्रकारिताको सिद्धान्त हुन्छ फेरि हरेक हैन, कुन फोटो प्रकारको फोटो छाप्ने त त्यहाँ पत्रिकामा हैन। सम्पादकीयमा छुट्टै सिद्धान्त है, सम्पादकको छुट्टै जुन सम्पादकीय कोलम हुन्छ त्यसमा छुट्टै सम्पादकीयको सिद्धान्त, अरू थुप्रै उदाहरणहरू पनि छन् हैन। त्यसले गर्दाखेरि आँखाभर व्यवस्थापन सिद्धान्तका आफ्नै ढङ्गका व्याख्या तथा प्रस्तुति हुन सक्छन्, यसको कुनै विश्वव्यापी मान्यता प्राप्त छुट्टै सूत्र चाहिँ हुँदैन भन्छ यहाँ। सूत्र समग्रमा सबै सिद्धान्तले सफलतापूर्वक काम गर्नका लागि उच्च तौरले साधन र स्रोतको उपयोगलाई नै महत्त्व दिएका छन् भनेको छ। त्यसकारण साधन र स्रोतको उपयोग गरेर त्यो कुराको व्यवस्थापन गर्नुलाई त्यसलाई महत्त्वपूर्ण मानिएको छ भन्छ त्यहाँ। अब यहाँ छ 6मा, how are FM and AM station regulated in Nepal भनेको छ।
नेपालमा हाल दुई किसिमका रेडियो
एफएम नेपालमा हाल दुई किसिमको रेडियो सञ्चालनमा छन्। एउटा चाहिँ एफएम फ्रिक्वेन्सी मोडुलेसन भन्छ एफएमलाई, एएमलाई चाहिँ एम्प्लिट्युड मोडुलेसन भन्छ।
के भन्छ, फ्रिक्वेन्सी मोडुलेटेड।
त्यसकारण जस्तै एफएम भनेको चाहिँ एफएम प्रणालीलाई पनि तीन तहमा विभाजन गर्न सकिन्छ। जस्तै सरकारी एफएम रेडियो नेपाल 100 मेगाहर्ज, निजी एफएम 150 भन्दा बढी, सामुदायिक एफएम दर्जनौँ।
एफएम रेडियो नेपाल 150भन्दा बढी, सामुदायिक एफएम दर्जनौँ। नेपालमा
नेपालमा एफएम रेडियो एउटा मात्रै छ र यसलाई नेपाल सरकारको व्यवस्थापन गर्छ, त्यो हो रेडियो नेपाल हैन। ल पछिल्लो सर्वेक्षणले नेपालका 75वटै जिल्लामा रेडियो प्रसारणका लागि 350लाई अनुमति प्रदान गरिएको र तीमध्ये आधा सञ्चालनमा रहेको देखाइएको छ। यति धेरै एफएम र एकमात्र एफएम रेडियोलाई व्यवस्थापन गर्ने विविध यस प्रकार छन्, जस्तै रेडियो ऐन 2014, रेडियो प्रसारण सेवा विकास समिति गठन आदेश 2041, राष्ट्रिय प्रसारण ऐन 2049, राष्ट्रिय प्रसारण नियमावली 2052, राष्ट्रिय सञ्चार नीति 2049, सूचना तथा सञ्चार क्षेत्रको दीर्घकालीन नीति 2059 र अन्य नीति नियम ऐन र कानुन आदिको बारेमा भनेको छ। त्यसकारण यी कुरालाई यादै गर्नु पर्यो। अब समाचार समिति स्थापना हुन सकेको छैन। रासासा हैन, रासासा भनेको के हो?
आरएसएस
राष्ट्रिय समाचार समिति है।
समाचार सही।
यो ऐन 2019 बमोजिम रासासाको सञ्चालक समिति गठन हुने र यसको रासासा व्यवस्थापन गर्ने भन्ने देखिन्छ। जस्तै ऐनमा चाहिँ सरकारी र सरकारी स्तरको सेयर रासासामा लगाउने पाइने भन्ने व्यवस्था भए पनि हैन, व्यवहारमा यसको सम्पूर्ण व्यवस्थापन सरकारले नियमन गर्छ। रासासामा ठाडो सरकारी हस्तक्षेप छ भन्छ त्यहाँ। रासासा आरएसएसको सङ्गठनात्मक यस गर्छ है। अब यो चाहिँ के छ, अध्यक्ष हुन्छ यसमा, रासासा सञ्चालक समिति हुन्छ हैन, महाप्रबन्धक हुन्छ, रासासा केन्द्रीय कार्यालय हुन्छ, अनि यसमा चाहिँ समाचार विभाग, सम्पादन, यसमा चाहिँ नेपाली हुन्छ, अङ्ग्रेजी, अन्तर्राष्ट्रिय समाचार सङ्कलन हैन, अनि यसमा चाहिँ यता चाहिँ व्यवस्थापक, लेखा, पुस्तकालय, प्रशासन, भण्डार अनि सवारी आदिको छ। यता चाहिँ प्राविधिक, कम्प्युटर पनि छ हैन। यी सबै चाहिए, यी सबै विभागहरू छ यहाँ।
चाहिन्छ।
अनि यता चाहिँ पूर्वाञ्चल, रासासाको पूर्वाञ्चलमा पनि छ कार्यालय, विराटनगरमा छ। क्षेत्रीय पश्चिमाञ्चल कार्यालय पोखरामा छ। क्षेत्रीय पश्चिम मध्य पश्चिमाञ्चल क्षेत्रीय कार्यालय नेपालगञ्जमा छ रासासाको है। मेची, चन्द्रगढी, सगरमाथा, लाहान, राप्ती, दाङ, जनकपुर, जनकपुरधाम, सेती, धनगढी, नारायणी, वीरगञ्ज, लुम्बिनी, बुटवल, महाकाली, महेन्द्रनगर, जिल्ला प्रशासन कार्यालय बनेपा र भक्तपुरमा पनि विभिन्न जिल्लाका स्थानीय समाचारदाताहरू पनि छन् यो रासासा राष्ट्रिय समाचार समितिमा हैन। र यसको चाहिँ माथि केन्द्रीयदेखि लगेर विभिन्न क्षेत्रमा अनि स्थानीय लेभलसम्म पनि यिनीहरूको समाचार गर्नेहरू छन्। यसरी यो कुराहरू सकिएको छ। अब लास्टमा लगभग अन्तिम अन्तिमतिर होला हामी, what is the organizational structure of NTV भनेको छ है। अब मेन कुरा चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर र म्यानेजमेन्टको बारेमा हो नि त यो युनिट चाहिँ मिडियाको सम्बन्धी हैन। त्यो कुरा चाहिँ कतिमा छ, युनिट 3 मा छ भन्ने कुरा चाहिँ बिर्सिनु भएन। त्यो चाहिँ अर्गनाइजेसनल स्ट्रक्चर र म्यानेजमेन्ट भनेको चाहिँ मिडियालाई हैन विभिन्न डिपार्ट राखेर हैन त्यसलाई चाहिँ चलाउने भन्ने कुरा नै हो।
कसरी चलाउनु।
समयको आधारमा हैन, विभिन्न नीति नियमको आधारमा हैन, काम कुराको आधारमा त्यो कुरालाई ख्याल गर्नु पर्यो। त्यो चाहिँ विक्रम सम्वत 2062 मा पछिल्लो पटक नेपाल टेलिभिजन, यहाँ चाहिँ के भन्छ एनटिभी भनेको चाहिँ नेपाल टेलिभिजन भनेको, यो नेपाल टेलिभिजनको अर्गनाइजेसनल स्ट्रक्चर कस्तो छ त भन्ने सोधेको छ यसले।
हो,
2062 मा पछिल्लो पटक नेपाल टेलिभिजन एनटिभीको संरचना निर्माण गरिएको छ। जस्तै जसलाई एनटिभीको सङ्गठनात्मक संरचना निर्माण गरिएको छ, जसलाई एनटिभीको सङ्गठनात्मक संरचना भनिन्छ। एनटिभी भनेको के हो?
नेपाल टेलिभिजन।
नेपाल टेलिभिजन। नेपालको एउटै मात्र सरकारी टेलिभिजनको सङ्गठन संरचनालाई रेखाचित्रमा यसरी प्रस्तुत गर्न सकिन्छ भनेको छ। यहाँ चाहिँ रेखाचित्रमा प्रस्तुत गरिएको छ। नेपालको एउटै मात्रै सरकारी टेलिभिजन कुन हो त?
नेपाल।
एनटिभी हो। अब यसको चाहिँ कस्तो कस्तो छ नि त? यसको अर्गनाइजेसनल स्ट्रक्चर चाहिँ यस्तो छ। सञ्चालक छ हैन, त्यसपछि महाप्रबन्धक छ, नायब महाप्रबन्धक छ, त्यसपछि मुनि विङ्ग्सहरूमा के के छन् त?
महाप्रबन्धक, न्यायिक।
नायब महाप्रबन्धक विकास, नायब महाप्रबन्धक कार्यक्रम, नायब महाप्रबन्धक प्रशासन, यी कुराहरू याद गर्नु पर्यो। आन्तरिक लेखा परीक्षण, सल्लाहकार तथा विज्ञ पनि छन् यहाँ यी। अनि सञ्चालक समितिको सचिवालय पनि छ यहाँ, पदपूर्ति समितिको सचिवालय पनि छ यहाँ यी। यो सबै चाहिँ के हो त?
के गरेको तिमी त्यहाँ?
यो
मोबाइल नचलाऊ भनेको थोमा।
सबै के हो त? यो सबै एउटा डिपार्टमेन्टहरू हो। अब नेपाल टेलिभिजनको एनटिभीको व्यवस्थापनका के विशेषता, जस्तै सरकारी हस्तक्षेप हुन्छ यसमा, सरकारको हो नि त यसले हैन, सरकारले चलाएको कारणले। राष्ट्रिय प्रसारण ऐन 2059 र राष्ट्रिय प्रसारण नियमावली 2051 को निर्देशित हुन्छ यो। राजनीतिक हस्तक्षेप हुन्छ यसमा हैन। एनटिभीमा के के हुँदो रहेछ? सरकारी हस्तक्षेप हुँदो रहेछ, राजनीतिक हस्तक्षेप हुँदो रहेछ, राष्ट्रिय प्रसारण 2059 राष्ट्रिय प्रसारण नियमावली 51 देखि निर्देशित हुँदो रहेछ हैन। विभिन्न सरकार सञ्चारका दीर्घकालीन नीतिबाट पनि यो प्रभावित हुँदो रहेछ, किनकि सरकारको एउटै मात्रै टेलिभिजन के हो? एनटिभी हो। अब क्वेसन नम्बर 9 मा लगभग यही अन्तिम रहेछ अब हैन।
अर्को त लामो छ।
अब अर्को चाहिँ विशेष योभन्दा पछाडिको चाहिँ अलिकति के भन्छ त्यो हिस्टोरिकल कुराहरू होला नि हैन। हिस्टोरिकल कुरा भन्दा पनि अब त्यो इथिकल कुराहरू हैन, त्यो अलिकति मिडिया लको बारेमा होला, अनि त्यो पनि अलिकति महत्त्वपूर्ण हुन्छ।
त्यो चाहिँ अलिक लामो छ।
पत्रकार आचार संहिता पनि हुन्छ, त्यो पनि याद गर्नुपर्ने हुन्छ, त्यो इम्पोर्टेन्टहरू हो त्यो पनि एउटा जर्नलिस्टको लागि हैन। त्यसकारण यहाँ चाहिँ which organization in Nepal first introduced FM broadcasting and how many FM broadcasting station in operation in the country भनेको छ। अब एफएमको बारेमा सोधेको छ हैन। अब पहिले चाहिँ कुन एफएम चाहिँ नेपालमा सुरु भयो हैन, को आयो र अहिले हाल नेपालमा चाहिँ कति एफएमहरू चाहिँ सञ्चालनमा छन् भनेको छ। जस्तै नेपालमा नेपाल वातावरण पत्रकार समूह नेवा भाषाको गठन 2043 सालमा भएपछि उसले नेपाल सरकारलाई तत्कालीन श्री 5 को सरकार एफएम प्रसारण अनुमति दिन आग्रह गरेको देखिन्छ, तर कुनै नियमावली नभएपछि यो त्यसै रद्द हुन पुग्यो हैन। त्यसपछि विक्रम सम्वत 2007 साल, यो कतिमा भनेपछि
नियमावली भनेको के हो?
विक्रम सम्वत 2007 सालबाट एएम रेडियो सुरु भए पनि नियमावली भनेको नियम हैन, 2007 सालबाटै एएम रेडियो सुरु भए पनि एफएम प्रणालीको लागि झन्डै 50 वर्ष नेपालले पर्खाउनु पर्यो।
त्यसकाले विक्रम सम्वत 2049 को सञ्चार नीति र विक्रम सम्वत 2059 कै प्रसारण ऐनको कारण नेपालमा एफएम प्रसारणको लागि ढोका खुलेको देखिन्छ, हैन। विक्रम सम्वत 2052 सालमा राष्ट्रिय प्रसारण नियमावली जारी भयो र त्यसपछि मात्र नेपालमा क्रमशः एफएमहरू प्रसारण सुरु भयो, हैन। 2052 कार्तिक 30 गते काठमाडौँ उपत्यकाबाट 100 मेगाहर्जको ब्यान्डमा पहिलो एफएम प्रसारण भयो, हैन। 2054मा जेठ 5 गते रेडियो सगरमाथा एफएम 202.4 मेगाहर्ज नेपाल वातावरण के अरे नेवा भाषाले चाहिँ प्रसारण अनुमति लियो र जेठ 9 गतेबाट प्रसारण आरम्भ गर्यो भन्छ यहाँ। र यो नेपालकै पहिलो गैर सरकारी रेडियो र दक्षिण एसियाकै पहिलो सामुदायिक रेडियो पनि भयो, हैन। त्यसकारण यस क्रममा निम्न एफएमहरू आए। कान्तिपुर एफएम पनि आयो, हिट्स एफएम पनि आयो, इमेज एफएम आयो, है। अहिले त एफएमहरू कति छन् कति। सञ्चार मन्त्रालयको पछिल्लो तथ्याङ्कले 350 भन्दा बढी एफएम रेडियो हाल प्रसारण अनुमति लिएका छन्। तीमध्ये प्राय सञ्चालनमा छन्। नेपालमा हाल 3 प्रकारका एफएमहरू छन्: सरकारी एफएम, सामुदायिक एफएम, निजी एफएम, है। यी 3 प्रकारको एफएमहरू छन्। र यसरी युनिट 3 को चाहिँ यो जुन छ, यो मेन चाहिँ के को बारेमा त भन्दाखेरि, हैन, युनिट 3 को चाहिँ मेन टपिक यो अर्गनाइजेसनल बारेको, स्ट्रक्चर बारेको, हैन, यही कुरा चाहिँ यहाँ उल्लेख गरेको छ। र यो टपिकलाई विशेष ध्यान दिनुपर्ने देखिन्छ, हैन। जस्तै यसमा के भनेको छ त यहाँ, Organizational structure and management of mass media, mass मिडियाको सङ्गठनात्मक संरचना र व्यवस्थापन, हैन। यो अर्गनाइजेसनल स्ट्रक्चर म्यानेजमेन्ट भन्ने विषय आउने बित्तिकै, त्यो शब्द आउने बित्तिकै कहाँ छ त यो युनिट 3 मा। क्वेसनमा त्यो शब्द चाहिँ आउने बित्तिकै यो चाहिँ युनिट 3 को हो है भन्ने कुरा बुझ्नुपर्छ, हैन। अर्गनाइजेसनल स्ट्रक्चर अथवा म्यानेजमेन्ट। र प्राय यो तलको क्वेसनमा चाहिँ के छन् त, यहाँ चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरको बारेमा नि यहाँ छ यो शब्द, हैन। अनि अर्को के छ?
मिडिया।
म्यानेजमेन्ट। अब तल अर्को क्वेसनतिर हेऱ्यो भने के छ त तल यहाँ म्यानेजमेन्ट, हैन। यो म्यानेजमेन्ट भन्ने शब्द र अर्गनाइजेसन स्ट्रक्चर भन्ने शब्द क्वेसनमा घुस्यो भने चाहिँ यो कति युनिटको हो? युनिट 3 बाट आएको हो। यो चाहिँ व्यवस्थापन सम्बन्धी, यो सङ्गठनिक संरचना सम्बन्धी हो। त्यसकारण एफएममा, रेडियोमा, पत्र पत्रिकामा चाहिँ यस्तो संरचना हुन्छ, यस्तो सङ्गठनहरू हुन्छ, यस्तो किसिमको म्यानेजमेन्ट व्यवस्थापनहरू हुन्छ भनेर प्राय दिएको हुन्छ। र त्यो व्यवस्थापनको बारेमा अब पहिले कस्तो थियो, ऐतिहासिक कुराहरूदेखि र वर्तमानसम्म कुरा पनि त्यसलाई हामीले उल्लेख गर्न सकिन्छ। ओके, बाई बाई। ल।